जति प्रयास गर्दा पनि तपाईहरुको चाहिँ कन्टेन्ट मोनिटाइजेसन अझसम्म खुलेको छैन। कन्टेन्ट मोनिटाइजेसन तपाईको खुलेको छैन। 10,000 फलोवर्स पनि कम्प्लिट छ, प्रोफाइलमा कुनै इस्युहरू पनि छैन, कपिराइट इस्युहरू पनि छैन, तर पनि कन्टेन्ट मोनिटाइजेसन खुलेको छैन या कन्टेन्ट मोनिटाइजेसन हराएको छ। हराएकोलाई कसरी ल्याउने र कसरी खोल्न सकिन्छ, कन्टेन्ट मोनिटाइजेसन सजिलै छिटोभन्दा छिटो कसरी खोल्न सकिन्छ 10,000 कम्प्लिट भइसकेको साथीहरूको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है। यदि तपाईहरुको 10,000 कम्प्लिट छ भने तपाईहरुले चाहिँ आफ्नो कन्टेन्ट मोनिटाइजेसन गुमाउनु भएको छ भने त्यसलाई चाहिँ कसरी ल्याउन सकिन्छ। कन्टेन्ट मोनिटाइजेसन गुमाउनु भएको साथीहरूले चाहिँ सजिलो तरिका ल्याउन सक्ने चाहिँ कन्टेन्ट मोनिटाइजेसनको टुल्स नै छैन भने चाहिँ तपाईहरुले चाहिँ अरू साथीहरूले जसको 10,000 पुगेको छैन उहाँहरूले पनि कसरी ल्याउन सक्नुहुन्छ त भन्दाखेरि तपाईले एकपटक फेसबुकलाई अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि पनि भएन भने एकपटक एप डिलिट गरेर फेरि एप डाउनलोड गरेर फेरि लगइन गर्नुहोस्। त्यति गर्दा पनि भएन भने तेस्रो अप्सन भनेको तपाईको चाहिँ के गर्न सकिन्छ, आफ्नो मोबाइलको सेटिङमा गएर सेटिङदेखि चाहिँ तपाईले एप खोजेर फेसबुक एप खोजेर तपाईले त्यहाँदेखि चाहिँ क्लियर क्याच भन्ने हुन्छ या फोर्स स्टप भन्ने हुन्छ, त्यो गरेर तपाईले हेर्न सक्नुहुन्छ, त्यो गरेर आउन सक्छ है। र चौथो स्टेप भनेको तपाईहरुले चाहिँ मेल गर्न सक्नुहुन्छ। मेल गर्ने कसरी भनेर मैले चाहिँ तपाईको लागि भिडियो बनाएको छु, त्यहाँ गएर मेल गर्न सक्नुहुन्छ। आफ्नो प्ले स्टोरमा गएर एप सपोर्टरसँग मेल गरेर पनि त्यसरी पनि धेरैजनाको आइराखेको छ है। र सबभन्दा इजी तर अलिकति रिस्क अनि अलिकति सजिलो पनि छिटो पनि भन्ने एउटा छ। त्यो तरिका भनेको तपाईको कसरी ल्याउन सक्नुहुन्छ त भन्दाखेरि तपाईले चाहिँ आफ्नो प्रोफेसनल मोड जुन हुन्छ, प्रोफेसनल मोडलाई अफ गर्ने, जुन तपाईको प्रोफेसनल अन हुन्छ त्यसलाई अफ गर्ने, 1-2 दिन वेट गर्ने, त्यसपछि बल्ल अन गर्ने। यसमा इजी के छ भन्दाखेरि यसमा धेरै जसो 90% मान्छेहरूको यसरी सजिलै आउने गर्छ, इजी छ। तर रिस्क के छ त भन्दाखेरि तपाईहरुको पहिले नै बताइदिन्छु म, कतिपय साथीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि 1-2 हप्ताको लागि होस् या 1-2 महिनाको लागि जुन प्रोफेसनल ड्यासबोर्ड अन भन्ने अप्सन हुन्छ त्यो नै गायब भइदिन्छ हो। त्यही भएर यसमा इजी पनि छ अनि रिस्क पनि छ है। त्यसमा चाहिँ तपाईले आफ्नो रिस्कमा लिएर गर्न सक्नुहुन्छ है। अब कुरा गरौँ कन्टेन्ट मोनिटाइजेसन नखुलेको, सेटअपै नआएको साथीहरूको लागि। यदि तपाईसँग कुनै स्ट्राइकहरू छ, कपिराइटहरू छ या पुरानो कुनै कपिराइट क्लेमहरू छ या समस्याहरू छ भने तपाईलाई चाहिँ सजिलै कन्टेन्ट मोनिटाइजेसन दिँदैन है। किन भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन भनेको सबैभन्दा ठुलो फेसबुकको पैसा कमाउने आधार हो, त्यो दिँदैन। किन दिँदैन त भन्दाखेरि तपाईँ चाहिँ योग्य हुनु हुँदैन भनेर दिँदैन। सेटअप जति फलोवर्स भए पनि कुनै काम लाग्दैन। यदि तपाईँको म्युजिक कपिराइट छ, स्ट्राइकहरू छ या कुनै इस्युहरू छ भने त्यसमा चाहिँ तपाईँको दिँदैन है। अब त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त भन्दाखेरि मैले धेरै भिडियोहरू पनि बनाएको छु र जुन भिडियोमा तपाईँको कपिराइटहरू आएको छ तीलाई डिलिट गरेर फाल्न सक्नुहुन्छ, के भन्छ रिक्वेस्ट गर्न सक्नुहुन्छ। सबै कुराहरू गरिसकेपछि तपाईँले क्लियर छ। अब तपाईँहरूको सबै कुरा क्लियर पनि छ, त्यति गर्दा पनि तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप चाहिँ आएको छैन, 10,000 फलोवर्स पनि कम्प्लिट छ, सबै कुराहरू पनि क्लियर छ, तर पनि सबै भएर पनि के भएको छ त कन्टेन्ट मोनिटाइजेसन चाहिँ आएकै छैन। कन्टेन्ट मोनिटाइजेसन चाहिँ आएकै छैन भने तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि सबभन्दा इजी कुरा तपाईँको लागि लाइभ बस्ने, आफ्नो अनुहार यसरी नै देखाएर ब्याकग्राउन्डमा कुनै पनि त्यस्तो चिजहरू जुन चाहिँ भोइलेन्स तोडोस् त्यस्तो म्युजिकहरू चाहिँ नबजाएर आफ्नो लाइभ आउनुहोस्। 2 दिन जति कन्टिन्यू 30 मिनट 30 मिनट जति लाइभ बस्नुहोस्। लाइभ बसिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँहरू लाइभ बस्नुभयो भने तपाईँको चाहिँ फेसबुकले लाइभ हेर्छ, लाइभमा चाहिँ विश्वास गर्छ तपाईँलाई है। तपाईँ लाइभ हुनुहुन्छ भनेपछि तपाईँको अनुहार फेस टु फेस देखिन्छ, तपाईँ रियल व्यक्ति हो भन्ने उसले चाहिँ के भन्छ कन्फर्म गर्छ। जब तपाईँलाई रियल व्यक्ति भनेर कन्फर्म गर्छ तब तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन सजिलै दिन्छ। धेरै जसोको त के भइराखेको छ भने जस्तो अहिले लाइभ बस्नुभयो, भोलि बिहान जस्तो कन्टेन्ट मोनिटाइजेसन सेटअप आइसकेको छ हो। त्यही भएर तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि 10,000 फलोवर्स कम्प्लिट भइसकेको साथीहरूले लाइभ बसेर आफ्नो कन्टेन्ट मोनिटाइजेसन चाहिँ सजिलै ल्याउन सक्नुहुन्छ। र जाँदा जाँदै अर्को एउटा कुरा पनि भनिदिउँ तपाईँहरूलाई म कि तपाईँहरूले चाहिँ फलोवर्स बढाउनुहोस्, ठिक छ, फलोवर्स सँगसँगै इङ्गेजमेन्ट पनि बढाउनुहोस्, होइन, अनि भ्युजहरू पनि बढाउनुहोस्, भिडियोहरू पनि क्वालिटीमा बनाउनुहोस्। त्यसले पनि तपाईँलाई चाहिँ छिटोभन्दा छिटो कन्टेन्ट मोनिटाइजेसन दिन सक्छ है। सो भिडियो मन पऱ्यो भने फलो गर्नु होला, लाइक, कमेन्ट, सेयर गर्नु होला है। Thank you so much.